स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आज शुक्रबार, शुक्रबारको दिन हामी फोन कल मात्र होइन स्काइप पनि लिइरहेका हुन्छौँ। स्काइपको लागि janatasamachar@gmail.com Skype ID रहेको छ। फोन नम्बर भने 4107006 एउटै नम्बर हो, यहाँहरू सबैजनालाई कण्ठ भइसकेको छ होला होइन। आज भने म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भएकी छु। यहाँले यतिखेर हामीलाई जनता टेलिभिजनमा मात्र होइन रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ, हेरिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई स्वागत गर्न चाहन्छौँ। आज हामी म्युजिक भिडियोको साथसाथै तपाईँको फोन कल लिनेछौँ। देश विदेशमा रहनुभएका साथीहरूले आज हामीलाई सम्झन सक्नुहुनेछ। स्काइपमा कोही साथी आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। कार्यक्रमको सुरुवातमा स्काइपमा आइसक्नु भएको रहेछ। नमस्कार।
हजुर नमस्कार शोभा बहिनी, आरामै हुनुहुन्छ?
नमस्कार। फोनमा हो कि स्काइपमा हो?
हेलो, हजुर नमस्कार।
नमस्कार नमस्कार।
हेलो,
ओ दुर्गाजी नमस्कार। बल्ल देखेँ,
हेलो, के भयो?
बल्ल देखेँ नि त, म त नदेखेको, आज तपाईँले फोनै गर्नुभएछ क्या हो भन्न ठानेको नि।
हजुर नमस्कार। हेलो,
हजुर आवाज एकदमै सानो आइरहेछ।
हजुर नमस्कार।
नमस्कार दुर्गाजी नमस्कार। आवाज सुनिरहेको छु मैले, आज अलिकति आवाजमा गडबडी हो कि साथीहरू यसो चेक गरौँ है।
हेलो,
अनि दुर्गाजी के छ हालखबर? अलिक पर जानु होला दुर्गाजी। दुर्गाजीलाई मैले देखिरहेको छु। दुर्गाजी
हजुर नमस्कार नमस्कार।
नमस्कार। क्या कति नमस्कार भन्नु, यहाँले सुन्नु भएन दुर्गाजी?
हजुर हजुर, बल्ल आवाज आयो ल।
आयो ल, अब यता हेर्नुहोस् त, कता हेर्नुभयो तपाईँ?
त्यहाँ मोबाइलमा हेरिरहेको थिएँ क्या, प्रोग्राम हेरिरहेको थिएँ क्या त्यहाँ।
टक्क फ्रेममा आउनु, तपाईँलाई त सबै याद छ नि त नि।
होइन मलाई थाहा छ, त्यहाँ प्रोग्राममा त्यहाँ आवाज आएन नि त, अनि मैले सुनिनँ, अनि अर्को मोबाइलमा फेरि मैले आवाज गरेको थिएँ कि त्यहाँ गराएर हेरिरहेको थिएँ। ठिकै छ ल, अहिले आयो ल।
ए कुमार, यहाँबाट साउन्ड पनि बढाउँ। अनि दुर्गाजी तपाईँको आवाज मैले सुनिरहेको छु, के छ हालखबर सुनाउनुहोस्।
हजुर हजुर, एकदम ठिकठाकै छ, सब कुशलै छु, बाँचिराखिएको छ। अनि हजुरको सुनाउनुहोस्, कतारतिर जानुभयो, एकदम रमाइलो भयो है?
धेरै नै रमाइलो भयो, राम्रो भयो।
अनि मलाई पनि खुसी लाग्यो।
अनि जापानतिर त गर्मी सुरु भयो होला?
हजुर गर्मी सुरु भइरहेछ, अब बिस्तारै हुँदैछ।
हुँदैछ। आज के छ ड्युटीमा होइन? तपाईँको ड्रेस आज चेन्ज देखेँ मैले।
होइन चेन्ज त यहाँ लोकमालाको लागि हो, ड्युटीमै भन्दा पनि यसो फुर्सद मिलाएको।
ए ए ए ए ल ल ठिक छ, फुर्सद मिलाएर। सधैँभरि चाहिँ टक्क मैले अर्कै व्हाइट ड्रेसमा देख्थेँ नि त तपाईँलाई पहिला पहिला होइन?
होइन ड्युटी ड्रेसमा अब किन देखाउनु र, ठिकै छ, मलाई होइन समय मिलाएको केही छैन।
ल ठिक छ ठिक छ, समय मिलाउनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। हामी कुरा गर्दैछौँ 2-3 हप्तापछि होला सायद होइन?
हजुर लगभग एक महिना नै भयो होला।
एक महिना भयो होला है।
हजुर
आज तपाईँ त नयाँ नयाँ सृजना लिएर आउनुहुन्छ, आज के लिएर आउनु भएको छ?
सिर्जना भन्दा पनि यस्तै हो, अब गीतका शब्दहरू यताउता मिलाइहाल्ने हो होइन। यो अहिले निक्लियो नि यो तेजस रेग्मीजीले गाउनु भएको छ नि यो पिँडालु भन्ने भाका।
पिँडालु, राम्रो छ।
अब गीत सङ्गीतलाई माया गर्ने मान्छे, अब सबै भाकाहरू अब गुनगुनाउँदै गुनगुनाउँदै त्यस्तै हो होइन। त्यसमा पनि प्रयास गरौँ के कस्तो हुन्छ होइन। अब हेलो,
हजुर हजुर सुनिरहेको छु, हुन्छ सुरु गर्नुहोस्।
यस्तै मैले लोकमालामा हजुरहरू आउनुहुन्छ होइन, अब सबै दर्शकहरूलाई एकदम मनोरञ्जन बनाउनुहुन्छ होइन, सबैलाई आनन्द आउँछ, हामीहरूलाई पनि खुसी लाग्छ होइन। त्यस्तै सम्बन्धी यसो बनाएर गाउँछु,
हस् हुन्छ
के कस्तो हुन्छ हामीले शब्दहरू बनाउने हो। अब ठिकै छ, म प्रयास गर्छु है त।
हुन्छ सुरु गर्नुहोस्।
हे शोभा हिरा आउने गर्छन् गुन्यु र चोलीमा, शोभा हिरा आउने गर्छन् गुन्यु र चोलीमा, सबै दर्शक लट्ठै हुन्छन् मोहनी बोलीमा। ओइ पिँडालु ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला।
पिँडालु
ओइ बेलैमा होस गर सानो, बैमानी बैंसले झुक्याउला। ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कुक्याउला। ए बेलैमा होस गर सानो, बैमानी बैंसले झोक्याउला। आ बैमानी बैंसले झोक्याउला। हे भेषभूषा र लोकभाकाको जगेर्ना गर्ने, हे भेषभूषा र लोकभाकाको जगेर्ना गर्ने, त्यसकारण हो लोकमाला सबलाई मन पर्ने। ओइ पिँडालु ए पिँडालु खुर्केर काट, त्यत्तिकै बोक्राले कोक्याउला।
ए बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला। ए पिँडालु खुर्केर काट त्यतिकै बोक्राले कोक्याउला। ओइ बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला। हा बैमानी भैँसले झोक्याउला। हे म पनि हुँ लोकमालाको नियमित दर्शक, म पनि हुँ लोकमालाको नियमित दर्शक, प्रत्येक दिन हेर्ने गर्छु नछुटाई फर्सक। ओइ पिँडालु ए पिँडालु खुर्केर काट त्यतिकै बोक्राले कोक्याउला। ओइ बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला। ए पिँडालु खुर्केर काट त्यतिकै बोक्राले कोक्याउला। ओइ बेलैमा होस गर सानो बैमानी भैँसले झोक्याउला। ओइ बैमानी भैँसले झोक्याउला। ओइ बैमानी भैँसले झोक्याउला। धन्यवाद।
धेरै धेरै धन्यवाद, साह्रै मिठो गाउनुभयो दुर्गाजी, धेरै धेरै धन्यवाद फेरि पनि एकपटक।
हजुरहरूलाई पनि धन्यवाद यो अवसर दिनुभएकोमा। अनि सम्पूर्ण अब स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई नै हेरिरहनुहुन्छ होइन, अब धेरैजना नै खुसी हुनुहुन्छ। अब मेरो पनि यस्तै फ्यान जस्तो बन्नुभएको छ, धेरैजना चाहिँ मलाई मेसेज गरिरहनुहुन्छ कसैले होइन, हजुर आउनुभयो भने चाहिँ खुसी लाग्यो भन्नुहुन्छ, मलाई पनि एकदम खुसी लाग्छ होइन।
हो
यो टेलिभिजनले गर्दा नै सबैले चिन्नु पाउनु भएको छ।
ल, तपाईँहरूले माया गरेर आउनुहुन्छ, हामीलाई पनि खुसी लाग्छ दुर्गाजी। आउँदै गर्नुहोला, माया नमार्नुहोला। अब साथीहरूलाई सम्झिनुहोस् ल।
हजुर अब हजुर मलाई अब सधैँ हजुरहरूले गरेर मैले आफ्नो परिचय पनि दिन पाएको हुँदैन होइन।
हजुर
अब कसैले त अब सुन्नुहुँदो होला यो खरेल कहाँको खरेल रहेछ भनेर। मेरो घर चाहिँ गुल्मी, अहिले हाल चाहिँ चन्द्रकोट गाउँपालिका 1 दिब्रुङ अर्जेवामा पर्छ र म दुर्गा खरेल अहिले हाल जापानबाट बोलिरहेको छु। अनि सर्वप्रथम भन्नुपर्दा हाम्रो शोभा बहिनी एवं हाम्रो लोकमाला एवं जनता टेलिभिजन सम्पूर्ण परिवार अनि मेरो घर परिवार, मेरा आफन्तजनहरू अनि स्वदेश तथा विदेशमा रहने सम्पूर्णलाई र कृष्णमाया थापा दिदी हुनुहुन्छ बबरमलबाट, मलाई नि यो जापानबाट फोन गर्ने भाइ भनेर सम्झिरहनुहुन्छ होइन।
धन्यवाद। हजुर
उहाँ पनि आफ्नो बिहे गुल्मीमै गर्नुभएको छ, तम्का साइडमा सिमी चौरतिर, म पनि गुल्मी नै हो, उहाँलाई पनि माया लाग्छ होला नि त, अब आफ्नै दाइ भाइ जस्तो लाग्छ होला। ठिकै छ, धेरै धेरै धन्यवाद। अनि हाम्रो सम्पूर्ण अब अहिले धेरैको नाम लिएर त होइन, अब समयले पनि साथ नदेला होइन, अब सबैलाई माया गरिरहेको छु, लोकमालालाई माया गर्ने सम्पूर्णलाई होइन। अब एकमुष्ट सम्झाउँदै आजलाई यस बसाइबाट बिदा हुन चाहन्छु।
हस्
फेरिको दिनहरूमा अवश्य भेटघाट हुनेछ। धन्यवाद।
हस्, आफ्नो ख्याल राख्नुहोला, फेरि भेटौँला। धन्यवाद यहाँलाई, नमस्कार। दुर्गा खरेल हुनुहुन्थ्यो जापान टोकियोबाट। हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ। 410 7006 मा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
हेलो हजुर।
नमस्कार
हजुर दर्शन नमस्ते हजुर।
दर्शन, नमस्ते। धेरै बेर कुर्नु पर्यो, रिसाउनु त भएको छैन नि
छैन, त्यस्तो रिसाउने भएदेखि यो होलमा बस्नु थिएन हजुर।
है? रिसाउन हुन्न ल, मलाई भित्रबाट साथीहरूले भनिराख्नु भएको थियो।
हजुर
फेरि दुर्गाजीसँग कुरा नभएको नि एक महिना भइसक्यो नि त।
हजुर हजुर पक्कै पनि दिदी।
अब उहाँ त ड्युटीमा भएको बेलामा पनि सम्झेर फोन गर्नुहुन्छ, स्काइपमा कुराकानी हुन्छ, त्यही भएर मैले तपाईँलाई कुराएँ नि।
हजुर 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 हजुर
जानी जानी त कुराको होइन, कुरा टुङ्गे थिएन क्या है।
हजुर हजुर।
नाम के होला?
म प्रेम गुरुङ बोल्दैछु सामाखुसीबाट।
सामाकोसीबाट प्रेम गुरुङ।
हजुर हजुर।
प्रेमजी पहिलोपटक हो?
पहिलो होइन, तपाईँ चाहिँ थिएन, अब दोस्रोचोटि तपाईँभन्दा पहिलो एउटा दिदीसित
तपाईँ चाहिँ थिएन, हिरा चाहिँ थियो, हिरासँग चाहिँ कुरा भएको है?
हजुर हजुर पक्कै पनि हजुर।
पक्कै पनि। प्रेमजी के गर्नुहुन्छ सामाकोसीमा?
ए म सामाखुसीमा मार्केटिङ गर्छु हजुर।
के भन्नुभयो?
ए मार्केटिङ।
मार्केटिङ गर्नुहुन्छ?
हजुर हजुर।
के को मार्केटिङ गर्नुहुन्छ?
अब त्यो त ठ्याक्कै भन्नु भने सबैले सुन्छ होइन, सबैले सुन्दा नि हुन्छ नि अब।
ल ल ठिक छ ठिक छ ठिक छ, नभन्नुहोस् नभन्नुहोस्, म पनि मार्केटिङ गर्छु नि प्रेमजी।
होइन होइन, मार्केटिङ म भन्छु। हजुर हजुर। हो र?
मलाई त सोध्नु भन्न मिल्छ।
ए मेरो नि मिल्छ नि हजुर, किन नमिल्ने, म भनिदिन्छु के भन्दाखेरि मेरो।
पर्दैन पर्दैन पर्दैन, म मार्केटिङ गर्छु, म चाहिँ गीत सङ्गीतको।
हजुर हजुर। ए अँ त्यो त मलाई पहिलेबाट थाहा छ नि शोभा दिदी कस्तो छ भन्ने कुरा होइन।
थाहा छ। ठिक छ, भन्न नमिल्ने भए केही छैन, जबरजस्ती छैन नि, रमाइलोको लागि फोन गर्नुहुन्छ सम्झेर होइन, सबै कुरो खोल्नै पर्छ भन्ने छैन, आफ्नो अधिकारको कुरा हो नि प्रेमजी।
होइन भन्नु नि मिल्छ मिल्नु नि। हजुर हजुर। तर पहिलोचोटि शोभा दिदीसित गफ गर्नु पाउँदाखेरि धेरै खुसी लागिरहेको छ।
मलाई पनि खुसी लागिरहेछ एकदमै प्रेमजीसँग यो कार्यक्रममा फोन गर्नुभए पनि पहिलोचोटि कुराकानी हुँदैछ होइन मसँग चाहिँ।
हजुर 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 हजुर।
अनि प्रेमजीले गीत गाउने गर्नु भएको छ?
ए।
गीत त लोकदोहोरीको पाराखी नै हो नि हजुर।
हो र? लौ न त सुनिहालौँ, किन ढिला गर्ने त नि।
हजुर हुन्छ हजुर, एउटा प्रयास गर्छु नि हजुर है त।
हुन्छ ल सुरु गर्नुहोस्।
हुन्छ। ए रित्तो आत्मा बोकेर लाने मन, काठियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। रित्तो आत्मा बोकेर लाने मन, काठियो र छोडेर जाने मन, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। हजुर हजुर,
राम्रो गाउनुभयो प्रेमजी। किन यो सहरदेखि दिक्क लाग्यो कि क्या हो प्रेमजीलाई?
सरले आज साथ दिएन। हजुर त्यस्तो त केही होइन, गीत मनपर्छ त्यही भएर गुनगुनाइदिएको।
ए मलाई पनि राम्रो लाग्छ यो गीत। प्रेमजी फोन गर्नुभयो, मिठो गीत गाउनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हजुर हजुर।
सम्झँदै गर्नुहोला, अब साथीहरूलाई सम्झिनुहोस् है।
साँच्चै भन्नाले सर्वप्रथम त हजुर लगायत जनता टेलिभिजन लगायत रेडियो जनताबाट सुन्दै होला सम्पूर्णलाई।
हजुर धन्यवाद।
अनि त्यसै गरी साथीहरू हुनुहुन्छ भुवन सिंह दास, अनि दिपक ढुङ्गाना दादा, अनि त्यसै गरी आइसृजा सुरज बराल, अनि त्यसै गरी बहिनीहरू हुनुहुन्छ सुल्ता बहिनी, प्रिया लामा, सुस्मिता चौलागाई, हिमालयन परदेश खत्री पारू, अनि त्यसै गरी कमल थापा बहिनी, निर्मला मगर बहिनी, अनि मेरो घर परिवार, अनि पर्मिला गुरुङ, अनि माया गुरुङ, वन्दना दिदी, पूर्णमाया दिदी लगायत जति पनि मलाई प्रेम गर्नु भन्नु सम्पूर्णलाई प्रेम गर्नु कसैलाई भुलेको छैन, मनमा बसिरहेछ भन्दै हजुर।
हस् धन्यवाद, फेरि भेटौँला है, सम्झिँदै गर्नुहोला नि ल। धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रेम गुरुङ सामाकोसीबाट। यतिखेर स्काइपमा कोही साथी आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गरौँ। नमस्कार।
नमस्ते शोभा दिदी, आराम हुनुहुन्छ?
अरे वाह नमस्कार।
के छ हालखबर?
चेन्नईबाट?
हजुर, चेन्नईबाट, घर छ प्युठान, हाल चाहिँ चेन्नईबाट।
घर चाहिँ प्युठान?
हजुर
मलाई पनि थाहा छ त्यो त, चेन्नई पनि थाहा छ, नाम चाहिँ बिर्से।
हजुर हजुर। हो र? ए, कर्णध्वज अधिकारी है?
कर्णध्वज अधिकारी।
हजुर हजुर, एकदम
कर्णजी आरामै?
एकदम आराम दिदी, तपाईँहरू आराम हुनुहुन्छ?
एकदमै आरामै। अनि गर्मी होला नि चेन्नईतिर त बेसरी?
हजुर, गर्मी त कुरै नगरौँ दिदी, बोलेर साध्य छैन, गर्मीको तातो हावा हेर्नुहोस् है, फ्यान चलिरहेको छ।
तपाईँको ड्रेस देखेर मैले थाहा पाइसकेँ, व्हाइट ड्रेस देखेर।
हजुर हजुर हजुर, एकदम दिदी, गर्मी त एकदम बेहाल छ, हेर्नुहोस्, बोल्नु बढी नै छ है।
तपाईँ यस्तै काले काले हुनुहुन्छ कि गोरे नै हो कि गर्मीले काले काले हुनुभयो?
हजुर, नै नै, म चाहिँ त्यस्तो मिडियमको छु, म त्यति गोरो पनि नै, त्यति कालो पनि ठिक।
म जस्तै हो, म जस्तै हो, गाउँ गोरो
तपाईँ त धेरै गोरो, हजुर, तपाईँ त धेरै गोरो हुनुहुन्छ नि त।
होइन नि, मेकअपले हो, म काले काले नै छु।
होइन होइन, मलाई तपाईँलाई थाहा छ, तपाईँ गोरै हुनुहुन्छ, तपाईँले तपाईँको मेकअप तपाईँले।
होइन, म जस्तोलाई गोरो भन्दैन कि,
हजुर, नै हामीभन्दा त हजुर, हामीभन्दा त धेरै गोरो हुनुहुन्छ नि।
म तपाईँ जस्तै हो, तपाईँ जस्तै, म जस्तोलाई गोरो भन्दैन। यो त लाइट साइडले गर्दाखेरि हो कि, बिचरा तपाईँले मेकअप पनि गर्नु भएको छैन, नजिकै बसेर हेर्नु भएको छ, हो कि होइन?
हजुर हजुर, हो त्यही पक्कै पनि त्यही नै होला दिदी।
अनि
अनि तपाईँलाई सम्झिरहनु भएको थियो है, हाम्रो बुटवलमा हुनुहुन्छ शर्मिला अधिकारी भाउजू।
ए हजुर हजुर,
हजुर, चिन्नुहुन्छ शर्मिला अधिकारीलाई बुटवलबाट?
अब बुटोलतिर त धेरैजना साथीहरू हुनुहुन्छ, मेरो धेरै ठाउँमा धेरै साथीहरू हुनुहुन्छ होइन। मैले नचिने पनि उहाँहरूले सम्झिरहनुहुन्छ, उहाँहरूलाई मेरो पनि सम्झना सुनाइदिनु होला।
हजुर, तपाईँलाई
देखेँ भने चिन्छु, नामले चाहिँ याद हुँदैन।
हजुर, शर्मिला अधिकारी पौडेल हो, उहाँले पनि बेला बेलामा फोन गर्नुहुन्छ।
हजुर हजुर,
हजुर, तपाईँलाई जो सम्झिनु भएको थियो, मैले आज फोन गर्छु भनिरहेको थिएँ। तपाईँहरू जो शोभा दिदी हुनुहुन्छ पनि हजुर सम्झना छ भन्दिनँ भनेर भन्नुहुन्थ्यो।
ए हो ल, उहाँलाई पनि फोन गर्नु भन्नु होला, मैले पनि धेरै सम्झेछ भनिदिनु होला है।
हजुर हजुर, एकदम दिदी, पक्कै पनि। अनि दिदी, यो हामीले जस्तो लोकमालालाई होइन, जस्तो भिडियोमा हामीले प्रत्यक्ष देख्न पाउँदा कसरी देख्न सक्छ होला?
फेरि एकचोटि रिपिट गर्नुहोस् त, बुझेन अलि।
हजुर, जस्तो हामीले लोकमाला तपाईँको यो भिडियोमा, जस्तो भिडियोमा युट्युबमा हेर्न सक्छौँ नि है?
अहिले हामी बोलिरहेको युट्युबमा हेर्न पाइन्छ भन्नुभएको?
हजुर हजुर, पक्कै पनि।
पाइन्छ नि, भोलि साटरडे 11-12 बजीतिर, या भोलि आएन भने पर्सि 11-12 बजे युट्युबमा तपाईँलाई नै यही कार्यक्रम नै हेर्न पाउनुहुन्छ।
ए हजुर, जस्तो अहिले यो प्रोग्राम चलिरहेको छ, हामीले तपाईँको जस्तो मैले होइन, मैले पनि हेर्न सक्छु होला तपाईँको यति बेला जस्तो लाइभ भिडियो, तपाईँ लाइभ भिडियो देख्नुहुन्छ सक्नुहुन्छ?
मैले बुझेँ, लाइभ हेर्न पाइन्छ कि पाइन्न भन्नुभएको है?
हजुर हजुर, पक्कै पनि।
लाइभ हेर्न पाइन्छ, नेट टिभीमा पनि लाइभ हेर्न पाइन्छ, जनतासमाचार.कममा पनि लाइभ हेर्न पाइन्छ, कहिलेकाहीँ फेसबुकबाट पनि आइरहेको हुन्छ।
ए
तर अहिले यतिखेर जनतासमाचार.कममा सायद साथीहरूले हेरिराख्नु भएको छ होला लाइभ चाहिँ।
ए लाइभ भिडियो हेर्न सकिन्छ दिदी है?
टेलिभिजन पछि होइन, जनतासमाचार.कम हाम्रो पात्रबाट पनि कहिलेकाहीँ आइरहेको हुन्छ, कहिलेकाहीँ चाहिँ केही केही समस्याहरू हुन्छन् र बन्द हुन्छ, होइन भनेदेखि जनतासमाचार.कमबाट हेर्न पाइराख्नुहुन्छ लाइभ पनि।
हजुर। ए पक्कै पनि एकदमै तपाईँको लोकप्रिय प्रोग्राम चाहिँ लोकमाला सुन्न पाउँदा एकदम खुसी लाग्छ दिदी, एकदम होइन तपाईँको परदेशी ठाउँमा भए।
अनि रेडियोबाट पनि सुन्न पाइन्छ।
हजुर, रेडियोबाट म तपाईँको त्यो सुन्छु हाम्रो पात्रबाट, अरू बेला जस्तो लाइभ भिडियो त हामीले हेर्न जस्तो मैले सुन्न सकिरहेको छैन, तपाईँको हाम्रो पात्रबाट रेडियोबाट जसको सुन्छु म त्यसबाट।
हजुर हजुर। ए रेडियो मिर्ची त्यति ध्यान नदिनु होला है, रेडियो जनतातिर ध्यान दिनु होला।
हजुर हजुर, होइन, पक्कै पनि तपाईँको यो लोकप्रिय प्रोग्राम सुन्न पाउँदा एकदमै खुसी लाग्छ कि दिदी। नेपालका जति पनि मिडियाहरू छन् त कति छन् कति छन् है, तपाईँले एउटा हजुर एकदम लोकप्रिय प्रोग्राम लोकमाला जस्तो प्रोग्राम तपाईँको यो इमेज, यो उकाली इमेजको उकाली ओह्राली तपाईँको जस्तै यो जनता टेलिभिजनबाट आउने जस्तै लोकमाला यिनीहरू सुन्न पाउँदा एकदमै जस्तो खुसी लाग्छ दिदी।
हजुर,
आफ्नो प्युठान जिल्लाका मिडिया त धेरै छन्, तर पनि होइन त्यो प्युठान जिल्लामा त्यस्तो लाइभ भिडियो त सम्भव छैन, जति अहिले सञ्चालनमा आएका छैनन्। तर पनि काठमाडौँमा रहेको एउटा जनता टेलिभिजनमा होइन तपाईँको यो विश्व सामाजिक प्रसिद्ध भएको छ, एकदम खुसी लागेको छ दिदी मलाई यो प्रोग्राम सुन्न पाउँदा।
ल मलाई पनि एकदमै खुसी लाग्यो, सम्झिराख्नुहुन्छ।
हजुर, पक्कै पनि।
आज के गाउने हो कर्णजी?
आज गाउने होला नि दिदी यो गलबन्दी के नेपालकै यो इतिहासमा जस पहिलो जस टपेको छ है यो गलबन्दी गीतले है।
हजुर हजुर,
हुन त मलाई त्यति लय कता कता जाला, तर पनि म गाउने चाहिँ प्रयास गर्छु है त।
ल कोसिस गर्नुहोस् त, कोसिस गर्नुहोस्, जाऊँ
हवस् हवस्, पक्कै पनि। हवस्, सुरु गरौँ।
गरौँ।
हवस् हवस् ल। गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर, हाय हाय बोलाउन खोजेको आफ्नै ठानेर, हे भेट भयो झमक्कै साझैमा राख्छु तिमीलाई, यो दिलको काखैमा गलबन्दी, गलबन्दी थियो तिमीले तानेर, बोलाउन खोजेको तिमीलाई आफ्नै ठानेर, बोलाउन खोजेको आफ्नै ठानेर। दिदी यति नै है।
ल हुन्छ, कोसिस गर्नुभयो कर्णजी, धेरै धेरै धन्यवाद। ल साथीहरूलाई सम्झिनुहोस्,
हजुर हजुर, गाउनु मात्र कोसिस गरेर दिदी एकदमै मनपर्छ मलाई एकदम। अहिले तपाईँको नेपालको हजुर
मलाई पनि एकदम मनपर्छ। एकछिनपछि फेरि बजाउँला नि हामी, हेर्दै गर्नु होला।
पक्कै पनि नेपालले टपेको छ दिदी है, इतिहास रचेको छ होइन अहिले पछिल्लो समयमा।
धेरै मिठो गीत बनेछ, धेरै राम्रो गीत, धेरैले माया गर्नुभएको छ होइन?
हजुर, हाम्रै छिमेकी रोल्पाली गायिका र अनि बागलुङको है एकदमै जो सपुत छोरा हुनुहुन्छ होइन, प्रकाश सपुत, एकदमै सम्मान गर्न चाहन्छौँ हामी होइन।
हजुर,
तपाईँको एउटा छोटो समयमा जस नेपाली दर्शकहरूको, नेपाली 3 करोडको दर्शकको मन जित्न सफल हुनुभएको छ, उहाँलाई अग्रिम सफलताको शुभकामना। अझै पनि यस्ता गीतहरू धेरै जन्मियोन्, हामी अग्रिम सफलताको शुभकामना दिए है त।
हस् हस्। ल साथीहरूलाई सम्झिनुहोस् कर्णजी,
हजुर, सर्वप्रथम त तपाईँलाई अनि तपाईँको जनता टेलिभिजन सुनेर बस्नुभएको सम्पूर्ण टिमलाई है,
धन्यवाद।
यति बेला देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले जनता टेलिभिजनलाई सुनेर हेरेर बस्नुभएको होला, उहाँहरूलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। जनता टेलिभिजन सबैलाई सुनेर साथ दिनुहोस् होइन। हाम्रो नेपालकै पहिलो जो टप जनता टेलिभिजन रहेको छ, सबै हामी नेपालीहरूको, नेपाली दर्शक मानवहरूको मन जित्न सफल भएको छ।
हजुर, वाउ, thank you.
हामी पक्कै पनि सुनिरहनेछौँ, जनता टेलिभिजनलाई हामीले पक्कै पनि साथ दिने रहनेछौँ भन्न चाहन्छु है त।
हस् हस् कर्णजी, आफ्नो ख्याल राख्नुहोला, सम्झिँदै गर्नुहोला ल।
हस् हस् हस्, नमस्ते।
हस् हस्, बाई बाई, नमस्कार। उहाँ हुनुहुन्थ्यो कर्णध्वज अधिकारी, भारतको चेन्नईबाट हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ।
जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। आज शुक्रबारको दिन हामी स्काइप पनि लिइरहेका हुन्छौँ, फोन कल पनि लिइरहेका हुन्छौँ। देश विदेशमा रहनुभएका साथीले हामीलाई सम्झन सक्नुहुनेछ। janatasamachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। अहिलेलाई हामी छोटो विश्रामतर्फ जाँदैछौँ। विश्रामपछि पुनः आउनेछु।
हेलो, नमस्ते, म सुरज गुलु। मलाई च्यालेन्जेस मनपर्छ। च्यालेन्जेससँग हार मान्ने त कुरै आउँदैन। यदि तपाईँलाई ऱ्याफ्टिङ वा अरू कुनै पनि एडभेन्चरस एक्टिभिटिजले उत्साहित बनाउँछ भने सहभागी हुनुहोस् Mountain Dew Dare to Win season 3मा। Follow गर्नुहोस् माउन्टेन ड्यू नेपाल पेज अनि पाउनुहोस् मौका मसँग एडभेन्चर ट्रिपमा जाने। रिस्क उठा, नाम बना।
केही छिनको विश्रामसँगै फेरि पनि स्वागत छ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। यतिखेर स्काइपमा कोही साथी आउनु भएको छ, उहाँलाई पनि स्वागत गरिहालौँ। नमस्कार।
हजुर नमस्कार।
नमस्कार रोहिणीजी, नमस्कार।
नमस्कार, सन्चै हुनुहुन्छ?
सन्चै। आज त एसी खोलेर आउनुभएछ।
एसी त गर्मी छ,
गर्मी छ नि साउदी अरबतिर है?
एकदम गर्मी छ। दिउँसो त 8 बजीदेखि त धेरै चर्किन्छ नि घाम त।
कति कति छ अहिले यतिखेर, कति छ साउदी अरबमा?
40 के हो? अहिले भनेको 45 जति डिग्री छ, धेरै छैन।
45 भने त धेरै होइन नि। अहिले कतारमा 50 छ भन्दै हुनुहुन्थ्यो हाम्रो विक्रमजी, कतारतिर हुनुहुन्छ गायक विक्रमजी। 50 छ नि दिदी, मर्न आँटिसक्यो गर्मी भएर भन्दै हुनुहुन्थ्यो।
ए
45 त सहन सक्नुहुन्छ, त्यसमाथि पनि तपाईँ त एसीकै अगाडि हुनुहुन्छ अझै, होइन?
त्यही भएर अनुभव छैन।
गर्मीको अनुभव छैन।
अब राति ड्युटी गर्थ्यो, अब त्यही भएर पनि थाहा नभएको होला गर्मी कति छ के छ भन्ने कुरो।
अहिले कति बज्यो त्यहाँको?
अहिले 10:30 भयो नि त, यताको त 10:30 भयो।
बिहानको 10:30। बिहानको 10:30
10 त्यस्तै। हजुर हजुर, बिहानको।
भनेपछि ब्रेकफास्ट खाने टाइम भयो तपाईँको।
अहिले 10:45 नै भएछ है, सरी 10:45 भएछ।
10:45 भएछ। त्यसो भए तपाईँले खाना खानुभयो कि ब्रेकफास्ट लिनुभयो?
अहिले नास्ता खाएको, अब के अरे ब्रेकफास्ट भइसक्यो, अब लजिङ बाँकी नै छ 12 बजेको।
ए अलि धेरै खानु होला है, नेपाल आउँदा मोटाएर आउनु, साह्रै पातलो हुनुभएको छ।
होइन, मलाई त ठिक लाग्छ, यस्तै ठिकै लाग्छ, धेरै मोटाउनु मन पर्दैन नि मलाई त।
हो, म जस्तै हुनुहुँदो रहेछ, के गर्नु, मोटाइन्छ होइन? मलाई पनि धेरै मोटो मन पर्दैन,
ए
तर मोटाइन्छ नि त, भनेर हुँदैन नि होइन?
होइन, यस्तै यस्तै नै ठिक लाग्छ। अब धेरै मोटाउनु पनि राम्रो होइन, धेरै पातलो पनि राम्रो होइन, ठिकै ठिकै हो। तर मलाई चाहिँ अब यो यत्तिकै ठिक छ, मलाई चाहिँ अब मोटाउनु मन लाग्दैन।
मोटो पातलो भन्दा पनि रोहिणीजी हेल्दी रहनु पर्यो नि, एक्सर्साइज गर्नु पर्यो, खानपानमा ध्यान दिनु पर्यो, काम गर्नु पर्यो, टेन्सन तनाव लिनु भएन होइन र?
हजुर, टेन्सन मेन कुरो त टेन्सन लिनु हुँदैन कुनै पनि कुरामा।
मेन कुरो टेन्सन,
अब टेन्सन अब टेन्सनले नै
एकदम सही कुरा गर्नुभयो। मेन कुरो तनावमा बाँच्न हुँदैन है। मोटो पातलो भनेको त्यस्तै हो, तनाव लिनु हुँदैन।
हो,
अब नलागेको रोग लाग्यो भने पनि अहिले त अब उपचार पनि छ, एक्सर्साइजबाट पनि कतिपय कुराहरू निर्मूल गर्न सकिन्छ होइन?
त्यही हो।
ती कुराहरूमा ध्यान दिनु पर्यो नि त होइन?
एकदम यो कुरामा चाहिँ ध्यान दिनुपर्छ आफूले आफ्नो लागि, आफूले एकदम के कुरा गर्दा हुन्छ, अब के गर्दाखेरि आफूलाई स्वस्थ हुन्छ त्यो आफूले विचार गर्नुपर्छ।
खुसी साथ बाँच्नु पर्यो, खुसी हुनु पर्यो जतिखेर पनि, दुखी हुनु भएन होइन?
एकदम हजुर हजुर, सही भन्नुभयो हजुर।
एकदम। अनि के छ त हाम्रो रोहिणीजीलाई गीत गाउन आउँछ त?
गीत गाउनु त अब आफ्नो शब्द बनाउन जान्दिनँ, अब यस्तै गायकहरूले गाउनुभएको नै गीत गाउन मन लाग्छ अहिले भनेको।
ठिकै छ, गायकहरूले गाउनुभएको गीतमा पनि त मिलाएर त हाम्रो दुर्गाजीले गाउनुहुन्छ नि जापानबाट होइन?
दुर्गाजीले त धेरै मजाले आफ्नै शब्द बनाएर पनि मजाले भाकामा गाउनुहुन्छ नि, उहाँले त पर्फेक्ट भइसक्नुभएको छ।
हो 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 हो।
हजुर, आफ्नो शब्दमा पनि।
उहाँको त्यही भएर पछिल्लो समयमा फ्यानहरू पनि धेरै भएको छ मेरो भन्नुभएको थियो नि अघि।
हजुर भन्नुभएको छ, अब धेरै साथीहरू जम्मा भइसक्नु भएको छ उहाँको। अब अलिअलि अब उहाँ अलिअलि अलिअलि गर्दै दोहोरी गाउने पर्फेक्ट भइसक्नुभयो। सिङ्गल गीतमा पनि एकदम उहाँले त अब धेरै गाउनुहुन्छ नि।
है। ल अब के गर्ने त भन्नुहोस् त, तपाईँ अरूले गाउनुभएको गाउनुहोस् न त थोरै,
हजुर ठिकै छ। गलबन्दी अहिले धेरै अब यसको लागि म उहाँहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। अहिले 1 करोड 11 लाख भ्युज पाउनु भएकोमा यो चाहिँ म उहाँहरूलाई पहिलो शुभकामना होइन।
छिट्टै 3 करोड पुगोस् होइन?
यही गीत म थोरै गाउन एकदम छिटो चाहिँ 3 करोड पुगोस् एकदम। अहिले 15 दिनमा यत्रो हुनु भनेको त धेरै हो नि त, 18 दिनमा।
हो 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 हो, साह्रै मिठो बनाउनु भएको छ।
यो त अहिलेसम्म ठुलो अहिले।
वाद विवाद भनेको आउँछ जान्छ होइन, केही छैन। हुन्छ सुरु गर्नुहोस्।
हजुर अब ठिकै छ। हे भेट भइयो झमक साँझमा राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नो ठाने।
ल भाका कहाँ पुग्यो? कहाँ पुरानो भएकै भाका, फेरि चोरीको आरोप आउला क्या फेरि।
भाका हरायो होला,
भाका अन्तै मिल्न गयो क्या अर्को गीतसँग।
भाका हरायो, सरी यसको लागि।
गलबन्दी नै गाउनु न, यो भाका त अर्को गीतसँग जुध्यो क्या।
सरी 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 यसको लागि। त्यो यहाँ यस्तै आरोप पनि त आइरहेको छ नि, अर्को भाकासँग जुध्यो भनेर आरोप प्रत्यारोप पनि भइरहेको छ होइन।
त्यही भनेको सफल भएको सफलता भएको केहीलाई चाहिँ असह्य भइहाल्छ नि, त्यो त कहीँ कतै त मिल्न गइहाल्छ नि।
यसलाई अलिक बिगार्नु भएन।
आखिर लोकगीत हो, हाम्रै गीत त हो नि होइन र?
हाम्रै गीत त, तर पनि मलाई थाहा छ कि यो गीतमा कहीँ कुन गीतमा चाहिँ मिल्न गयो, मलाई अहिलेसम्म थाहा छैन यो गीत मिल्न गयो भने।
ठिकै छ, अब पर्खिनुहोस्, एक दुई दिन पर्खिनुहोस्, प्रकाशजीको टाइम भयो भनेदेखि म लिएर आउँछु, उहाँसँग कुराकानी गरौँला होइन। आखिर लोकगीत हो, यहीँबाट जन्मेको गीत हो, लोकगीत त अलिअलि त मिल्ने कुरो भइहाल्छ, तर सबै मिलेको छ जस्तो मलाई लाग्दैन, हुँदा पनि होइन जस्तो लाग्छ।
हवस् हजुर, मलाई चाहिँ हो नि
हुन त म कुनै विज्ञ त होइन होइन बोल्नुपर्ने।
मलाई पनि एक मलाई त अब त्यो गीत खोजे कहाँतिर छ, शम्भु राई दाईको गीत त एकदम हिटमा छ होइन, तर उहाँको गीतमा त कुन गीतमा चाहिँ मिलेको रहेछ भने खोजेँ मैले युट्युबमा हेरेँ सुनेँ, तर मैले भेटाइनँ।
हजुर।
यो गीतसँग गलबन्दीसँग मिल्ने गीत त मैले भएको त भेटाउँदै भेटाइनँ। अनि अब कसले भन्छ, अब मलाई त लाग्दैन, एक रत्ती पनि लाग्दैन।
ल मलाई पनि त्यस्तै लाग्छ, तपाईँले जुन कुरा भन्नुभयो त्यस्तै लाग्छ।
त्यो चाहिँ अब हजुर आरोप प्रत्यारोप त यस्तो भइरहन्छ। अब छिटो छिटो, अब पहिला युट्युब थिएन, अहिले युट्युबमा छिटो छिटो भ्युज आउँछ, यही हो। अब अलिकति हिट हुने गीतलाई त अब आरोप प्रत्यारोप त आइहाल्छ, यसमा सामना गर्नुपर्छ।
होइन,
उहाँहरूले आत्तिनु भएन, ल मैले गल्ती गरेँ कि
आत्तिनु भएन, त्यही भने हुन्छ।
यस्तै यस्तै गीत।
रोहिणीजी
हजुर मैले गीत बिगारेँ,
अब साथीहरूलाई सम्झिनु न।
सरी भन्न चाहन्छु होइन। अब यसको लागि चाहिँ गल्ती मैले भाका बिगारेँ नि त।
सरी चाहिँ किन हो नि, भइहाल्यो नि त, केही छैन। गलबन्दी सुनेपछि हजुर हजुर,
हजुर ए हजुर त दुबई पनि जानुभयो, सरासरी फेरि कतार पनि पुगेर आइसक्नु भयो नि।
लौ कतिचोटि गएर आइसकेँ।
अन्त दुबई गएर अनि सरासरी अस्ति 3 गते 3 तारिक त दुबई जाने भन्नुहुन्थ्यो होइन।
दुबईमा गोर्खाली नाइट सिद्धाएर अनि अहिले कतारको ईद फेस्टिभल सिद्धाएर आएको।
अनि भ्याइ नभए जे होस्, यसको लागि धेरै धेरै बधाई हजुरलाई। अझै अझै यस्तो अफर आइरहेको छ हजुरलाई।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद। अब साथीहरूलाई सम्झौँ न ल।
अब हजुर सर्वप्रथम हजुरलाई, अनि यहाँ फोन राकेश भाइलाई होइन, माधव दाईलाई, हरिमाया दिदीलाई, त्यसपछि यता दुर्गा सरलाई, सुदन थपलिया, अनि आज कल गर्नुहुने जति पनि साथीहरू हुनुहुन्छ र मलाई रोहिणी गौतम भनेर चिन्नुहुने सबैजना म नाम त अब भन्न सक्दिनँ, यसको लागि सरी भन्न चाहन्छु।
धन्यवाद। हजुर
बस धेरैलाई मैले सम्झेको छु भन्दै म बिदा हुन चाहन्छु होइन।
हस्, ल आफ्नो ख्याल राख्नुहोला है, सम्झँदै गर्नुहोला। धन्यवाद, नमस्कार। रोहिणी गौतम हुनुहुन्थ्यो, हामी स्काइपमा कुराकानी गरिरहेका थियौँ, उहाँ साउदी अरबबाट हुनुहुन्थ्यो। 4107006मा यतिखेर कोही साथी आइसक्नु भएको छ। यतिखेर हामीलाई 89.1 मेगाहर्ज रेडियो जनताबाट पनि सुनिराख्नु भएको छ। टेलिफोन लाइनमा आउनुभएका साथीलाई स्वागत गरौँ। नमस्कार।
यतिखेर यो है काली फोन लाउन बसेको, हजुरहरूको मायामा फसेको।
फसेको लौजा।
यतिखेर यो है काली फोन लाउन बसेको, हजुरहरूको मायामा फसेको।
पानी खानी ए होइ काली चिचिरे धारो, माया लाउने डाँडैको चौतारो।
माया लाउने डाँडैको चौतारो।
पानी खानी ए होइ काली चिचिरे धारो, माया लाउने डाँडैको चौतारो, माया लाउने डाँडैको चौतारो। दर्शन नमस्ते।
नमस्ते, यो आवाज धादिङ गल्छीबाट हो?
धादिङ होइन, यो नुवाकोटबाट चाहिँ हो।
ल फेरि फसेछु म धादिङतिरै।
चिन्नुभयो?
अह, चिनेन नि,
ल मैले हिजो पनि फोन गरेको थिएँ त।
गर्नु त भएको थियो, नाम त
नुवाकोटबाट राजु तिमल सिन्हा।
के तिमल सिन्हा भन्नुभयो?
राजु।
राजु तिमल सिन्हा। अँ त राजुजीले हिजो गर्नुभएको थियो, म रेडियो जनताको चाहिँ फ्यान हुँ, जनता टेलिभिजनको चाहिँ एसी हुँ भन्नुभएको थियो है।
हजुर हजुर, पक्कै पनि
त्यही भएर सिरसिर सिरसिर हावा आउँछ क्या तपाईँको फोन आउने बित्तिकै।
हो र भने म हावातिरै छु, बाहिर बसेर फोन लगाइरहेको छु।
अँ नि,
अनि
त्यही भएर त नि बाहिर यस्तो गर्मी छ नि आज, यस्तो घाम लाग्छ काठमाडौँमा है।
हजुर हजुर,
तपाईँको फोन आउने बित्तिकै चिसो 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 आएको आवाज भयो क्या।
महसुस भयो होइन?
अँ ठ्याक्कै महसुस भयो। फेरि तपाईँले मलाई आरोप लगाइदिइहाल्नुभयो फेरि अर्को मायामा फसेछ भनेर।
ओहो, यो त गीत मात्रै गाएको पो हो त।
मैले पनि जिस्काएको मात्रै हो नि त राजुजी।
हजुर हजुर, पक्कै पनि।
अनि एक टुक्रा मात्रै यति मिठो गाउँदै हुनुहुन्थ्यो।
ए अर्को, अब अर्को बसाइमा गाउँला नि हुन र।
हिजो त बाना बनाउनु भएको थियो, भोलि चाहिँ म गाउँला भनेर
ल आज गाइहालेँ त मैले। हिजो त यस्तो सानो टुक्रा मात्रै गाएको थिएँ हिजो त मैले।
गाउनुभयो। ठिक छ ठिक छ, छोटो मिठो गाउनुभयो, धेरै धेरै धन्यवाद।
हजुर हजुर,
मनपर्ने गीत गाउनुभयो, काठ एरियाको चलेको गीत, सबैको मुखमा जोडिन सफल गीत।
हाम्रो यहाँतिर रतेलतिर यही गीत चल्छ कि
हाम्रोतिर पनि यही गीत चल्छ रत्यौलीमा।
हो। हजुरको बसाइ कता, हजुरको कता हो र?
म अहिले त बानेश्वर,
अहिले त यता बुझेँ,
लमजुङ।
लमजुङ हो।
हजुर, अहिले म लमजुङमा छु भनेको
हजुर हजुर, अहिले त होइन होला लमजुङ।
हो के? टिभी हेर्नु भएको छ कि रेडियो सुन्नु भएको छ?
मैले त रेडियो मात्रै सुनेको छु आज, टिभी खोलेको छैन।
भरे राति 11 बजे हेर्नु, तपाईँले यो लमजुङको ठ्याक्कै घले गाउँको अगाडि शोभा त्रिपाठीलाई देख्नुहुन्छ, ठ्याक्कै हो।
ठ्याक्कै हो। ए रमाइलो छ घले गाउँ त, मैले यसो टिभीमा त देखाएको छु।
एकदम रमाइलो छ, एकदमै आनन्द छ, आँखालाई पनि शीतल हुन्छ, हरियाली छ। हाम्रो यो हाम्रो देशको होइन ऐतिहासिक क्षेत्र, माथि हिमाल पनि छ है, अनि घुम्न पनि एकदमै रमाइलो छ।
हजुर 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 हजुर
र घले गाउँबाट मलाई धेरैजना साथीहरूले शोभा आइनन् भन्नुभएको छ अरे, म एक दिन आउँछु। अहिले म घले गाउँमै भए पनि तपाईँहरूको घरभित्र आउनु पाएको छैन, पछि आउँला है। ल राजुजी, खुसी लाग्यो, साथीहरूलाई सम्झिनुहोस्।
हजुर हजुर, सर्वप्रथम त हजुरलाई, अनि यहाँ मेरो छोरीको आज बर्थडे छ कि प्रशंसाको,
धन्यवाद। ओहो, ल जन्मदिनको छोरीलाई लाखौँ लाख शुभकामना।
यहीँ बसेर सुन्दै थिएँ, उसलाई ह्याप्पी बर्थडे।
नाम के हो छोरीको?
प्रशंसा
प्रशंसा के हो?
तिमल सिन्हा,
ड्याडीको तिमल सिन्हा भएपछि छोरीको पनि तिमल सिन्हा आउने भइहाल्यो।
छोरीको तिमल। यहाँ बसेर सुन्दै थिएँ, उसलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन।
ल प्रशंसा तिमल सिन्हालाई हाम्रो युनिटको तर्फबाट जन्मदिनको धेरै शुभकामना। कति वर्ष पुग्नुभयो प्रशंसा?
अब 15 पुगेर 16लाई
अहिले 11 पढ्दै हुनुहुन्छ?
12।
12 पढ्दै हुनुहुन्छ। ल राम्रोसँग पढ्नुहोला, तपाईँको उज्जवल भविष्यको कामना प्रशंसालाई।
Thank you भनिरहेछ उसले होइन।
ल Welcome, स्वागत छ प्रशंसालाई। कहिलेकाहीँ फोन लगाएर कुराकानी गर्न दिनुहोला है।
हजुर हजुर, पक्कै पनि। अनि जो जति मित्रहरूले यो टेलिभिजन अनि रेडियो सुन्दै हुनुहुन्छ होइन, अब बिरामी हुनुहुन्छ भने शीघ्र स्वास्थ्य लाभ, कतै जाँदै हुनुहुन्छ भने शुभयात्रा भन्दै बिदा हुन चाहे।
हजुर,
हस् नमस्ते, शुभ दिन।
हस् हस्, धेरै धेरै धन्यवाद, नमस्कार।
मेरो मोबाइलमा ब्यालेन्स पनि सकिन सकिन लाग्यो अहिले। होल whole whole.
अबुई, हस् हस् हस्, bye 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 Bye, हस् हस्, धन्यवाद। बिचरा ब्यालेन्स सिद्धिने बेलासम्म त कुराको थिएन, मैले सिद्धिन लागेछ, थाहा पनि त थिएन होला नि उहाँलाई होइन। राजु तिमल सिन्हा हुनुहुन्थ्यो नुवाकोटबाट। साथीहरू के भन्दै हुनुहुन्छ एकचोटि फेरि बोल्नुहोला। आजको कार्यक्रमको लागि दोस्रो अनि अन्तिम व्यापारिक विश्रामतर्फ हामी जाँदैछौँ। त्यसपछि आउनेछु 410 7006 मा फोन गर्नुहोला। janatasamachar@gmail.com Skype ID रहेको छ। आज हामी स्काइपमा पनि कुराकानी गरिरहेका छौँ। अहिलेलाई विश्राम।
हाई फ्रेन्ड्स, म दिनेश सुनार। जिन्दगी एक एडभेन्चर हो।
त्यसैले जिन्दगीमा आउने यस्ता थ्रिल मलाई मनपर्छ। यदि तपाईँलाई क्याननिङ वा कुनै पनि एडभेन्चरस एक्टिभिटिजले उत्साहित बनाउँछ भने सहभागी हुनुहोस् Mountain Dew Dare to Win season 3 मा। फलो गर्नुहोस् माउन्टेन ड्यू नेपाल पेज अनि पाउनुहोस् मौका मसँग एडभेन्चर ट्रिपमा जाने। रिस्क उठा, नाम बना।
फेरि पनि स्वागत छ जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। 89.1 रेडियो जनताबाट हामीलाई सुनिराख्नु भएको छ। दर्शक श्रोता सबैजनालाई स्वागत छ। janatasamaachar@gmail.com हाम्रो स्काइप आइडी रहेको छ। 4107006 हाम्रो टेलिफोन नम्बर रहेको छ। यतिखेर टेलिफोन लाइनमा कोही साथी हुनुहुन्छ, स्वागत गरौँ। नमस्कार।
नमस्कार हजुर शोभाजी।
नमस्कार हजुर, शोभाजी को बोल्दै हुनुहुन्छ?
ए सुर्खेत गुर्बाकोट 2 बाट म कल्पना ओली।
कल्पना ओली।
हजुर।
सुर्खेततिर पनि ओली हुनुहुन्छ?
ए ओली डिसी धेरै छ नि त हामी यतातिर।
बिसी त थाहा छ, दिपासा पनि त्यहीँकी हुन् होइन? दिपासाको त घर पनि गएको छु।
डिसी मेरो माइती।
बिसी माइती अनि ओली घर।
हजुर हजुर।
ओली त धेरै जस्तो त मैले यता दाङतिर भेट्थेँ नि त, त्यही भएर सोधेको नि, कि झापातिर कि चाहिँ दाङतिर होइन?
ए यतातिर पनि धेरै छन्। हजुर
अनि पहिलोचोटि फोन गर्नुभयो तपाईँले?
हजुर। पहिलोचोटि कति हेर्छु यो कार्यक्रम फोनतिर, हिजो 122 चोटि थिचेको अनि फोनै लागेन।
हे प्रभु नारायण, हो र बिचरा, आउनुहोस् चक्लेट दिन्छु, माया लाग्यो।
हजुर। हजुरलाई मन पराएको कति वर्ष भयो त नि, उकाली ओह्राली इमेजमा पनि कति हेरेँ मैले।
त्यतिखेर कुरा भएको थिएन हाम्रो,
नाइ भएन।
सायद अहिलेलाई जुरेको रहेछ कि, त्यही भएर पनि नभएको होला नि होइन?
अँ।
अनि म सुर्खेत आउँदाखेरि तपाईँ आउनु भएन मेरो कार्यक्रम हेर्न?
ए कहाँ गर्नुभएको थियो?
सुर्खेत महोत्सव आउनु भएन? 3 दिनसम्म बोलेको बोले थिएँ त।
ए म त्यहाँ आएन, हामी त यही उहाँ बोटीचौर माघी मेला लाग्छ त्यतिखेर चाहिँ जान्छौँ।
ए मेला लाग्थ्यो त्यतिखेर?
अँ।
ल अब मेला लाग्दाखेरि चाहिँ आउनु होला सुर्खेतको महोत्सवमा।
ए सुर्खेत अलि टाढै पर्छ खै, घरमा चाहिँ अब हिँड्ने घुम्ने चाहिँ त्यति हुँदैन, एक्लै छु अनि त्यही भएर।
हो हो र, किन एक्लै हुनुभयो?
अँ।
कोही पनि छैन घरमा अरू?
छोरी स्कुल जाने, श्रीमान मलेसिया।
अँ ओहो, कति वर्ष भयो श्रीमान मलेसिया जानुभएको?
श्रीमान मलेसिया गएको चाहिँ भयो धेरै, अब 9 वर्ष भइसक्यो छुट्टीमा एकचोटि जानुभएको।
9 वर्ष।
हजुर
काम राम्रै छ नि?
हजुर राम्रै छ भन्नुहुन्छ।
हो ल, आउने जाने त चलिरहेछ नि?
अँ आउनुभएको थियो एकचोटि, 6.5 वर्षको आउनुभयो अनि फेरि जानुभएको 2 वर्ष भइसक्यो।
किन हो र नि त्यस्तो? आजकलको जमाना नि त्यस्तो हुन्छ पहिलाको जस्तो? अहिले त छिटो छिटो आउन जान पाइन्छ त। अनि
पाइन्छ के अरे खै त किन खै कमाइ गर्दै बस्छु ऋण तिरौँला भन्दै बस्नु होला नि।
अलिक ख्याल राख्नु होला है, भिडियो कलमा धेरै आउनु भन्नु होला।
आजकल त खै त भिडियो कल त दिनमा 3-4 चोटि हो,
के भन्नुभयो?
दिनमा 3-4 चोटि हुन्छ भिडियो कल त।
गुड, धेरै राम्रो। बिहान पनि गर्नु होला, ड्युटी जानुभन्दा अगाडि पनि गर्नु भन्नु होला, ड्युटीबाट आएपछि पनि भिडियो कल गर्नु भन्नु होला। ल
अँ
त्यस्तो हुन्छ 6-6 वर्षपछि आउने, त्यहीँ जाब मलेसिया पनि होइन र?
जनता। हजुर हो,
अहिले त 2-3 महिना 2-3 महिना आउन जान पाइन्छ त, छुट्टी पाइन्छ त, अहिले त सुविधा छ त।
पाइन्छ।
त्यही भने अब सुर्खेतमा बुलबुले ताल सुनौँ न त।
ए त्यो गाउने हो र?
गाउने हो नि,
त्यो चाहिँ नगाउँ के भनेर पहिलोचोटि फोन लगाएको कस्तो अर्कै भइरहेको भने
अप्ठ्यारो भइरहेछ। अप्ठ्यारो चाहिँ कहाँनिर हुँदो रहेछ?
अर्कै चाहिँ यो मुटुमा हो क्या कि।
मुटुमा। ल ल, अप्ठ्यारो जेमा लाग्दैन तपाईँ त्यही गीत गाउनुहोस् ल।
ल म गलबन्दी चाहिँ गाउँछु है त।
पछ्यौरी गाउनुहोस् तपाईँ, गलबन्दी केटाको हो।
ल पछ्यौरी साँच्चै हो अनि।
साँच्ची पछ्यौरी हो नि त। ल सुरु गर्नुहोस् त।
ल सुरु गर्छु है त।
हस्।
हे नलाउ फुर्ती सुनचाँदी धनैको तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर। हाय हाय पछ्यौरी च्यातियो तिमीले तानेर फसाउन नखोज सोझी ठानेर।
यति नै।
आहा, कस्तो ठेटै गाइदिनु भयो तपाईँले त, सहज तरिकाले, कस्तो आनन्दले क्या।
ए हो र।
के ओली भन्नु पऱ्यो एकचोटि नाम पाऊँ त फेरि?
कल्पना ओली।
कल्पना ओली। कल्पनाजी ल खुसी लाग्यो, सम्झँदै गर्नुहोला। यतिखेर सुर्खेत के छ, चिसो चिसो छ कि गर्मी छ?
गर्मी नै छ, खेतमा मकै छरेको, पानी पनि पर्दैन, सिँचाइ गर्ने पानी कम छ, त्यत्तिकै गर्मीमा बसेको टिभी हेरेर।
है? अब यसो गर्नुहोस् कल्पनाजी, तपाईँ एक्लै हुनुहुँदो रहेछ, साँझतिर नगरकोट जानु है।
हजुर। के गर्नु,
के थाहा छैन भन्ने ठान्नु भयो? तपाईँको सुर्खेतको माथिल्लो नगरकोट भन्छ होइन र? कस्तो सिरसिर हावा चल्छ, कस्तो आनन्द हुन्छ, कति चिसो छ, हो कि होइन?
हावा चाहिँ चलिरहन्छ हाम्रो उसमा त।
नगरकोटतिर जानु, 1-2 घन्टा त्यहाँ हावा खानु अनि आउनु। ल
ल ल, हाम्रो माघी मेलामा चाहिँ आउनु के बोटे चौरमा?
ल ल, साथीहरूलाई सम्झिनुहोस्। ल
माघ हुँदैन क्या हजुरलाई?
के चौरमा रे?
बोटे चौर माघी मेला लाग्छ त, त्यहाँ आउनुहुन्छ हिरोहरू, निखिलहरू, कति धेरै कलाकारहरू आउनुहुन्छ त।
आफू हिरोइन परेन, हिरोइन भए पो बोलाउँथे त।
कलाकार त हुनुहुन्छ त, गीत गाउनुहुन्छ अनि तिजको गाउनुहुन्छ,
अनि आइ त हुन्छ नि, म आएको ठाउँमा तपाईँ आउने होइन, अनि कहाँ भोटे चौरतिर खोज्दै आउनु त नि तपाईँलाई। अनि
अनि आएपछि त आइहाल्थ्यो नि, प्रचार यहाँ गरिहाल्छ गाडीले।
म आएको ठाउँमा आउनु न ल, सुर्खेतमा त माया गर्छन् नि, आइरहेको हुन्छ नि त।
ल ल,
ल साथीहरूलाई सम्झिनुहोस् ल।
त्यसै चाहिँ आउनुहुन्छ। ल ल, सर्वप्रथम चाहिँ हजुरलाई,
धन्यवाद।
त्यहाँदेखि पहिला फोन उठाउने दाइ हुनुहुन्छ या भाइ हुनुहुन्छ उहाँलाई, अनि त्यहाँ
मैले घडी हेरेर हाँसेको, तपाईँलाई जिस्काएको होइन। 49 भएछ, 50मा बिदा माग्नुपर्छ।
अनि के जनता च्यानल युनिट पूर्ण पुरै हजुर हल टोटललाई, अनि चाहिँ म कल्पना भनेर चिन्नेलाई, अनि विदेशमा हुने मेरो श्रीमान हुमबहादुर ओलीलाई, अनि मेरो सम्पूर्ण अनि दाजुभाइ तथा दिदीबहिनी सबै हेरेर बस्नु इमेज जनता च्यानल लोकमाला कार्यक्रम हेर्ने सबै सम्पूर्णलाई सुनाउन चाहन्छु।
धन्यवाद। हजुर, ट्यागै लगाइसक्यो के मलाई त है। आमामामा, जनता टिभीमा छु र पनि अरू अरू टिभीको नाम लिनुहुन्छ कि है?
जनता भन्न र मैले,
जनता हो के, हामी जनता।
अनि त्यो जनता भनेन र मैले,
त्योभन्दा अगाडि त म पहिला काम गर्ने टिभी भन्नुभयो नि।
ए इमेजमा भने,
ठिकै छ, ठिकै छ, त्यहाँको माया मोह यता आएको छ नि त होइन?
ए अँ
सम्झना बिर्सना होइन?
त्यही त, पहिला हजुरले सुरुवात गर्नुभएको नि त इमेजमा, त्यही भएर हो कि।
हो हो हो, सुरुवात त धेरै अगाडि भएको थियो, म आइसकेपछि चाहिँ धेरै माया गर्नु भएको थियो।
हजुर
ल यस्तै गरी माया गर्नु होला, फेरि फेरि फोन गर्नु होला ल।
ल, हजुर हुन्छ, बाई।
हस् हजुर, राम्रोसँग बस्नु होला, चिन्ता नमान्नु होला। श्रीमानज्यूलाई 6-6 वर्षमा होइन, 1 वर्ष 2 वर्षमा आउनु भन्नु होला है।
हजुर हुन्छ।
हजुर हस्, धन्यवाद, नमस्कार। रसिलाले खुब घुरेर हेरेछिन् मलाई। अब म जाने बेला भयो, मलाई थाहा छ। जति पनि स्काइपमा कुराकानी गर्यो हामीले, टेलिफोन गर्नुभयो, सुनेर साथ दिनुभयो, हेरेर साथ दिनुभयो, यसको लागि तपाईँ सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँको शुक्रबार एकदमै रमाइलोसँग बितोस्, हरेक दिन रमाइलोसँग बितोस्, खुसी साथ बस्नुहोला, हाँसेर बस्नुहोला, रम्नुहोला, रमाउनुहोला। जनता टेलिभिजनलाई यसै गरी माया गरिराख्नुहोला। 89.1 रेडियो जनतालाई पनि माया गर्दै गर्नुहोला, सधैँभरि माया गर्नुहोला। हामी आज्ञा चाहन्छौँ है त आजलाई। नमस्कार।
यो देशको बारेमा गीत गाउन लागे मैले, जनताले शान्तिको सास फेर्न पाउने कहिले। पशुपतिले लुट कान्छा लुट भन्ने गीत गाए, त्यो बेलामा सडकदेखि संसद नै हल्लाए। भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन। यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन। यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन। यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन। लाखौँ रुपियाँ खर्च गर्यो क्याम्पस जानलाई, तैनी हाम्रो औकात हुन्न जागिर खानलाई। आफ्नै मान्छे भएदेखि जागिर पाइँदो रहेछ, यो देशमा त राम्रो होइन हाम्रो चाहिँदो रहेछ। भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन। यो नेपाल हो, यो नेपाल हो, यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन। यहाँ भ्रष्टाचारको विरुद्धमा बोल्नै हुँदैन।
कै कुरा अघि आउँछ जुन क्षेत्रमा पनि, जति सुकै पढे पनि के काम भयो त नि। युवाहरू पढे लेखे विदेशतिरै गए, विदेश किन पस्न पर्थ्यो देशमै अवसर भए। भइगयो अब यस्ता कुरा खोल्नै हुँदैन। यो नेपाल हो, यो नेपाल हो, यहाँ सरकारको विरुद्धमा बोल्नै हुँदैन। यहाँ सरकार।